हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि स्टार्ट गरिसकेको छु साथीहरू। मैले बारीबाट बिहानै अनि मैले चाहिँ अहिलेसम्म खाला लिपेँ अनि खाला लिपिसकेँ। अनि यहाँ बारीमा आइरहेको छु साथीहरू। यहाँ अस्ति नै प्याज लगाएको थिएँ नि त, प्याजको बिउ राखेको थिएँ, त्यही भएर उम्रियो कि उम्रेन भनेर पानी लाउनु भनेर आएको त साथीहरू। यहाँ त उम्रिँदै पो रहेछ, यसरी उम्रिनु लागिराखेको रहेछ कि साथीहरू, तर पानी चाहिँ त्यस्तो पुगिराखेको छैन नि त। अनि म चाहिँ पानी लाउनु भनेर यहाँ आइराखेको छु साथीहरू। यहाँ बाल्टिनमा पानी पनि ल्याएको छु। अनि यहाँ चाहिँ आलु अलिकति त्यो अर्कै खालको लामो खालको भनेर आलु लाएको छु साथीहरू, त्यहाँ लाउनु बाँकी छ, मैले चाहिँ लाएको छुइनँ है। अनि यो चाहिँ पुरै यसरी उघारेर म चाहिँ पानी लाउँछु है साथीहरू। मैले आफै उयो के भन्छ प्याजको बिउ राखेको, यस्तो घर बनाइकन। अनि यहाँ पानी नपुगेर उम्रिने रहेछ नि त मजाले। अनि यहाँ म चाहिँ पानी लाउँदैछु साथीहरू। चिसोमा चाहिँ मजाले उम्रेछ कि यो के भन्छ अलिक फुकोमा चाहिँ उम्रेकै रहेन क्या। अनि त्यही भएर पानी लाउँछु। मैले लाउनु त बाक्लो हानेको छु के। अनि अब यसरी पानी लगाएपछि चट्टसँगले पानी लाउँछु। अनि अब यो कहिले रोप्ने बेला हुन्छ हौ, छिट्टै भए नि हुन्थ्यो भनेको रोपिहाल्नु भन्यो, तर के हुन्छ है साथीहरू, कस्तो हुन्छ। 100-100 रुपियाँको बिउ ल्याएर रोपेको पो त मैले साथीहरू, बिउ राखेको, कस्तो हुन्छ है। अनि आज दिउँसो पनि खेताला जानु छ साथीहरू। म चाहिँ मुनाहरूकोमा कोदो टिप्नु जानुपर्ने छ साथीहरू। ढिलो भइसक्यो हौ, 10 बजिसक्यो, म खानै खाएको छैन। आमा यता त भुइँसम्मै पो लागेछ, चिसो चिसोमा मात्रै उम्रेछ के साथीहरू। पानी लाउँछु भन्दा भन्दा खै टाइम मिल्दैन कि के हुँदैन हुँदैन, के गर्छु गर्छु त्यत्तिकै भुलि जान्छु। छोराछोरीले दिक भुलाउँछन्, आफै कहिले के गर्छु के गर्छु त्यत्तिकै भएर पानी लगाइन साथीहरू। अहिले चाहिँ म पानी लाउँदैछु है चट्टसँगले। अब यो कतिमा रोप्नु पर्ने बेला हुन्छ हेरौँ। यति लामो लामो पो भइसकेको रहेछ, म त हेरेको पनि थिएन, तर बाक्लो चाहिँ उम्रेन रहेछ क्या यो पानी नहालेर नि, पानी हाल्नै पाएन साथीहरू। के गर्ने, टाइमै नमिलेर अब टक्कसँगले यसरी पानी भिजाएर म चाहिँ जान्छु साथीहरू। खाना खाएकै छैन, खाना खाएर यो यसरी पानी टक्क हिजो अस्ति पानी लगाएको भए त अस्ति नै उम्रिन्थ्यो रहेछ। पानी नहालेर दिमाग खराब भइहाल्यो नि। कस्तो दामी उम्रिन्थेछ पानी हालेको भए। अब 2-3 दिनमा हेर्नु आउनुपर्छ, हरियै हुन्छ होला। यसरी टक्कसँगले लाएर कति दामी उम्रेको हो, मसिनो सकियो पानी पनि। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान निधार त ठुलो छ, दिल चोरी लानेलाई हो मन चोरी लानेलाई, न्यून हो यो जोबन जिन्दगीभरिलाई, न्यून हो यो जोबन जिन्दगीभरिलाई।
फेरि मैले यसरी छोपिसकेँ साथीहरू। अब चाहिँ म घर जान्छु। कोला पनि निस्किँदैछ। नसप्रेकै भए पनि खोर्सानी लानु पर्यो नि साथीहरू, खोर्सानी बिना त भातै रुच्दैन। मेरो हात पनि गोबरै गोबर रहेछ, धोकै छैन हो, धोकै छैन। खोर्सानी एक दुईटा यो टिपेर लानुपर्छ। बरु तरकारी चाहिँ नहोस् कि खोर्सानी चाहिँ नुन र खोर्सानी थियो भने चाहिँ भात एक थाल जान्छ। अनि यो यति खोर्सानी लानु पर्यो म चाहिँ साथीहरू। छैन हौ खोर्सानी पनि, अब त लाग्नुपर्छ, ढिलो भयो, 10 बजिसक्यो। ओ my God, मेरो छोरोहरू के गर्दैछ? ठुलो त स्कुल गयो होला, यो सानो चाहिँ के गर्दैछ कोनि? कम्ती गर्मी पाउँदैन है दिउँसो त। बाख्राहरू पनि यसरी सबै बाहिर निकाल्न थाल्नुभयो साथीहरू, हेरिरहेको छ सानो पाठा। घाँस खाँदैछ यसले। देऊ न बाख्राहरू। त्यो सानो निस्क्यो कि दिदी? कसरी? ला हो र, हराइ जान्छ होला हौ दिनभरिमा। हिजो ल्याएको बाख्रा ए सुँगुर। मकैको भात साथीहरू, म चाहिँ खान लागिरहेको छु। अब छिट्टो छिटो खाएर जानुपर्ने हुन्छ। मकैको भात अनि किनामाको अचार अनि खोर्सानी एकदमै टेस्टी हुन्छ है साथीहरू। अब म चाहिँ फटाफट खाएर जानुपर्ने हुन्छ खेताला, ढिलो भइसक्यो है त।
अनि र त सोधेको कि जमेरा खाने कि लामसिँगे खाने?
अर्को गर्छु
के थरी भन्ने कुरा बाजेलाई नै थाहा छैन।
खाँदैन तिनीहरू, तिनीहरूले
लामसिँगे भनेको गोरु, गोरु खाने र
गोरु पनि यसो गर्दैन।
वास्ता गर्दैन। कुखुराहरू के के खाने मात्रै खाने, गोरु नखाने।
तर पूर्ण मारेर उता लान्छ नि बजारतिर पो, होटलतिर लान्छ।
जिउँदो होइन।
बाजेलाई पुगेन गोरुको मासु।
म त अगाडि खाँदिनँ त, त्यो भएर
आजभोलि त त्यो पनि मार्नु मार्दैन नि।
त्यहाँ म त कुरो त गरौँ कि भने त्यतिकै फेरि को को आएर ए त्यो लोक्ने आएर त्यतिकै त्यो कुरो गरिरहनु पनि नमिल्ने।
कहाँ मारेछन्?
यता आउने कि
कहाँ मारे?
त्यहाँ पर अस्मिताले मारेछ नि।
ए हो कि?
अँ
कहिले मारेका? ए
खाना उठ्न पङ्जिङ त्यो बाँसखारीमा झुन्डाइराखेको थियो, ए यसो चुरिराखेको थियो। अनि त्यहाँ हिँड्नु नै अझै पनि गनाउँछ त्यहाँ, तल पनि थाल्दैन।
कहाँ
पर त्यो नाक्तले डाँडामा त्यो पार्टीदेखि तलतिर बाँसखारीमा अलिक तलतिर त्यहीँ नै मारेछ।
हो कि? ए त्यहाँ मारेछन्?
कस्तो ल्याएको थियो त्यसले? अस्ति दसैँ अगाडि नै ल्याएको अरे। अस्मिले एउटा बहस थियो अरे नि त,
ए कहाँदेखि ल्याएछ?
भएपछि त साथी ल्याएको थियो अरे। के खाएछ मैले पहिला त मेरो मनमा आयो झरेको
कस्तो घिनलाग्दो छ कालो लुगा पनि त्यही खालको कालो खालको
।
त्यो पनि कस्तो बिना पनि भ्याएको चाहियो। पहिला त सानो क्युटी न क्युटी थियो हौ पहिला त। सानो क्षेत्रमा
आफ्नो बुढी।
दाजु, ए दाजु भइसक्यो। अनि साथीहरू हामी चाहिँ यहाँ सकेर घरतिर लाग्यौँ।
मलाई चाहिँ आउँछ
ओइ राम्रो टिप्नु भएन कि के हो?
अन्त यहाँ त छोडेको अन्त ओइ सबै छोडेको अन्त हेर्नु
हो र राजबाजेले बाउले त छोडेछ नि त। घर गयौँ है साथीहरू, यहाँ सकेर गयौँ। जाडो पनि हुन थाल्यो। अब चाहिँ खाजा खाएर हामी नजिकै लाग्छौँ साथीहरू। अत्तेरिका कोदो टिप्नु नि कहिले सकिँदैन। मोबाइल त जति बेला नि हेर्न सक्छु।
खोइ टिकटक भएन त।
अनि खोइ बनाएको त गीत निकालेको त।
तपाईँ निकाल्नु न, म त जान्दिनँ कि गीत नि कुन हो कुन छान्नै जान्दिनँ। लोकदोरी लोकदोरी
फोटो खिच्ने स्टाइल कस्तो राम्रो मार्छ त्यही छ साथीभाइ देख्यो भने।
खै मेरो चाहिँ हेर न।
यस हेर्नु न यस्तो जिङरिङ्गै हुन्छ हुँदैन हौ।
अनि के गर्नु त
हेर्नु न यी यस्तो। अनि उसको त च्याट्टै पो छ त यो अघि बाँधिसकेर क्या, सुरुैदेखि नबाँध्नु हो भने त
अन्त म त यस्तो पाराको त खिच्नै जान्दिनँ होला।
लु तपाईँ समात्नु नि त, म यहाँ कोदो टिपेको जस्तो गर्छु, तपाईँ फोन समात्नु नि त।
हेर्नु न यहाँ
त्यहाँ लु भ्युज कति जान्छ भन्ने कुरा मलाई मात्रै थाहा छ।
राम्रै छैन, हेर्नु न।
त्यतिको भए भइहाल्यो। म कोदो टिप्छु, तपाईँ गीत टाइमिङमा राख्नु त।
टाइमिङमा कसरी राख्छ, म राख्नु जान्दिनँ।
कस्तो टाइमिङ राख्नु डाइरेक्ट बनाउनुहुन्छ होइन?
म त राख्दिनँ त, के भन्छ। कसरी राख्न सिकाउनु?
इफेक्ट यहीमा एउटामा मात्रै इफेक्ट बस्छ। ए दुइटामा बस्छ नि। एउटामा मात्रै।
एउटा मात्रै बस्ने रहेछ यहाँ,
अगाडिकोमा हो, अगाडिकोमा होइन।
एउटा मात्रै बस्छ। कसरी भयो?
दिनभरि टिकटक गरिबस्छ। भोलि त म कहीँ जाने छैन नि त। तल हिँड्दा हिँड्दा हिँड्दा
बिहान दिउँसोमा यो तल्लो दुइटा सक्छु।
यो लु यहाँ यतो सुताउँछ मुनाले।
यसमै लाउँदैन
यहाँ
सधैँ हुन्छ। आ पार्नु न म।
कस्तो रुचाउँछ के गाउँघरकोमा भनेर बनाउनु न मुना भन्छ, उता बनाउँदा पनि हाँस्छ मात्रै। त त्यो कसैको त जान्छ पक्कै त।
दुई हेर्नु न कपाल सम्मान सम्मान छ लु त
तलदेखि हेर्दै होला अब त,
हेर्नु न ले
अघि नै हेर्दै थिएँ।
यहाँ कान्छी दिदी अलिक आउनु न।
त के गर्दैछु मुना र म अनि स्कुल छुट्टी भयो हौ। ए
यो अघिको इफेक्ट लाउनु न मजाले।
कुन हौ यो?
अघिको
कुन? ओइ योमा त लाग्दैन तपाईँको।
अर्को गर्नु न अर्को।
माथि टाइमिङमा राखेर
तपाईँ कोदो थिच्नु न, म यसरी गर्छु। भयो भयो
सक्दिनँ।
है, लामो रहेछ है। मैले च्याप्प गर्नु पनि पर्ने है। खै
रात पऱ्यो त,
तर्से पनि भयो।
अलिक राम्रो बनाउनु त लु। अहिले डबल डबल पो पोस्ट गर्नुपर्छ फेरि।
यहीँमा बनाउनु।
कुनमा त नि एउटामा त भइसकेको छैन
यो यता उयो भइसक्यो कोदो। लु म यता
क्या, तल मान्छेले साह्रै देख्छन् भनेर क्या।
भयो भयो।
ल अलिक टाढा राख्नु,
औ तपाईँको अनुहारै छोप्यो।
घोडामा हालेको छु नि त, म ल्यात्तै बसेर पो
ल
आएन। कति लामो गयो बरु नबोलिकन टिप्दै राम्रो हुन्छ होला है। म त
हुन्छ हौ, यतिको भयो। यो त हुन्छ हौ, ठिकै छ जस्तो देख्छु त। कि अर्को फेरि बनाउनु
हो कुन यसमै
कि अर्कै गीत हालौँ?
कुन अर्को
अरे मेरो कहाँ गयो है?
सिधा बनाउनु न हौ, बाङ्गो
किन उता गएको त? हेत्तेरिका, त्यतिन्जेल मिलिसकौँ है।
कति सेकेन्ड? 10 सेकेन्डमा
दस म गहिरोमा भयो। कता? राम्रो भयो।
मेरो कपाल चाहिँ हेर न,
अनि ठिकै देखेको छ त।
फेरि एकचोटि गर्नु यसमै यही इफेक्टमा है।
यो मुनाले त मलाई त
अब यो अन्तिम है। धेरै आज मोबाइल खेलाएको छु, 2 घन्टा रेस्ट पाएको छ। अलिक पर
कोदै सिद्धियो हौ।
राम्रै भएन होला है। मेरो मुख चाहिँ तालमा चलिरहेछ नि।
उसलाई गीतै थाहा छैन अनि मन परी गीत गाउँछ अनि।
अनि के गर्नु त नि, मायालुको सहरमा। ओ
भयो।
अब एकचोटि यो यसमा लाम त,
उसलाई गीतै बुझेको छैन क्यारे।
यही हो क्या अन्तिम। अलिक यता भित्रतिर राख्नु।
मायालुको सहरमा।
आज त मोबाइल चलाएरै दिन गयो है।
कसले चलाउनु लाग्यो त? मैले चलाउनु भनेको
छिटो गरिहाल्नु।
त्यतिखेर कराएको जाँदा
ला गीत अर्को बस्यो।